के हो यो?
भनिदिनुहोस् के हो यो, बोल्नुहोस्। छिट्टो त होइन, छिट्टो बनाउनु लागेको, तयार गरेको।
हुन्छ।
यसको पनि छिट्टो। ए माथि
छिट्टै हजुर।
बाँस कहाँबाट ल्याउनुहुन्छ?
बाँस यस्तै गाउँतिरबाट खर्च
पहाडबाट आउनुभयो तपाईँ?
पारबाट पार हामी सल्यान गर्पाबाट हेर्नु।
कहाँबाट? गर्पाबाट। ए
हजुर,
यो ठाउँ के हो? ठाउँ के भन्छन्?
यो डाङी गाउँ पर्छ हेर्नु।
नाम के हो तपाईँको?
मेरो तिलबहादुर बुढा हेर्नु।
तिलबहादुर बुढा। कति भयो यहाँको?
हजुर, यहाँको लगभग भयो 8 वर्ष जति भयो।
दिनमा कतिवटा जति छिट्टा बनिन्छ?
हुन्न, दुईवटा जति हुन्छ हेर्नु।
दिनमा दुईवटा, दुईजना लाएर।
हजुर, एउटाले बनाइन्छ हेर्नु।
अनि कति रुपियाँमा बेच्नुहुन्छ एउटा छिट्टा?
एउटालाई हामी 250मा बेच्छौँ हेर्नु।
250। अनि यहीँ आउँछन् कि किन्न बजार जानुपर्छ?
हामीले अब जस्तो मौका पऱ्यो त्यस्तो सबै बेलाको सिजन घर पनि आउँछन् हेर्नु, नभए बजारतिर जानुपर्छ।
ए दुईवटा 250, घर पैसेपछि 500।
हजुर, दुईवटालाई 500 500।
तपाईँको जग्गा यति हो?
जग्गा यो पनि पर्छ, यो नर्सरी पनि पर्छ।
नर्सरी आफ्नै हो?
हजुर हजुर, आफै लगायो।
बिरुवा आफै रोप्नु भयो? नम्बरी जग्गा हो?
हजुर, नम्बर हेर्नु 6 कट्ठा अरे 9 कट्ठा 6 धुर छ
ए ल राम्रो रहेछ नि। ए नर्सरीमा आफै रोप्नु भयो?
हजुर, आफै लगायो।
यहाँ आउनुहोस् त।
छोरीहरू घरको दुईवटा पर्छ होइन।
गराउनु पर्छ,
ढोका पनि बेच्नुहुन्छ?
डोगा त्यस्तो बेच्ने त बनाइन्न होइन, सब काम चलाउ आफ्नो घरको लागि त बनाइ।
किन बेच्ने? के ढोका बनाउँदा घाटा लाग्छ?
अलिक घाटा हुन्छ यहाँ।
ए कति पर्छ ढोकालाई?
डोकालाई अब हामीले 400सम्म बेच्ने होइन, तर हामीलाई त्यति 400 बेचेर पनि त्यति फाइदा
महँगो गराउने नि, 500 गराउने नि।
500सम्म गराएर होइन, तर अब सस्ता के वटा आउनु भएको कि?
बनाउनु
हजुर
होइन, हामी त्यत्तिकै घुम्न निस्केको। आज अब छुट्टी छ के बजारमा बस्छौँ हामी।
हजुर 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 हजुर
गराउनुहोस् कि अलिअलि अझै।
बोल्नुहोस् न। हामी चाहिँ पहिला हामी सानो सानो हुँदा उता देउखुरीतिर घर, यस्तो यस्तो बिन्ने घरमै आउँथ्यो।
हजुर
यस्तै तपाईँहरू जस्तै पाहाडतिरका दाइहरू आउनुहुन्थ्यो।
हजुर हजुर
अनि घरै आयो, अझै बिने बाँस हाम्रो काट्ने।
हजुर
अब यिनी केटा त्यो आजभोलि देख्दैनन् यस्ता कहाँ बजारतिर बिनेको।
हजुर हजुर। बजारतिर त अब यस्तो अरू अरू काम त हुन्छ।
मान्द्रो पनि बिन्नुहुन्छ?
मान्द्रो भरे हामीले आएन हेर्नुहोस्, अब त्यसको चालो पनि धेरै भएन हेर्नुहोस्।
छ त के मान्द्रो त्यहाँ भित्र?
मान्द्रो भन्नाले त्यो भगारी
त्यो भगारी बनाउनुहुन्छ?
भगारी बनाउँछन् हेर्नुहोस्।
भगारी बनाउनुहुन्छ? ए भगारी मान्द्रो त उस्तै त होला के र।
हजुर, बनाउँछन् हेर्नुहोस्। यसको मेस छुट्टै हुन्छ हेर्नुहोस्।
ए
हजुर, यो यहाँको त्यति मान्द्रो बन्दैन भने चाहिँ पाहाडको समय बन्छ हेर्नु।
अनि यस्तो यस्तोलाई त वडा अध्यक्ष वडा कार्यालयमा भन्ने, नगरपालिका भन्ने सहयोग पनि दिन्छन् नि।
हजुर, भने हेर्नुहोस्, अब आफूले अब त्यति चासो गरिरहेको छैन हेर्नुहोस्। अब पोहोर साल त यहाँ जस्तो समूह 10 जनासम्म बनाएपछि अब केही ऋण सिन पाइन्छ भन्ने कुरा सुन्ने थियो। अब हामी यहाँ 10 जनामा नै यहाँ जवाहरू पनि विदेश जानु भएको थियो होइन, म मात्रै यहाँ एक्लै।
होइन, घरका ज्वाइँ छोरीहरू यताउता गरेर 10 जनाको समूह बनाएर जाने भने सस्तोमा ब्याङ्कको ऋण पाइन्छ,
हजुर हजुर
अनुदान पनि पाइन्छ, ब्याजै धेरै तिर्नु पर्दैन, सयकडा वर्षको 2-3% मात्रै।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ अब ठिक छ, आफूले चासो नै गरिएन, समूह पनि पुगेन होइन, त्यहाँ चाहिँ गराइएन। अब अन्त कता कता गराएको छन् भन्छ होइन, त्यता फुलबारीतिर होइन,
फुलबारी के
फुलबारी यता फुलबारी पर्छ। अब अगाडि गाविस थियो, अहिले त अब वडा नम्बर 3 यस्तै समूह हेर्नु बनाएको छन् भन्ने कुरा।
फुलबारी के गरेर छन् भन्नुभयो? ए बनाछन्। नर्सरी गजब लाउनु भएछ त।
हजुर, नर्सरी लगाइरहेको छ।
कसले सिकाइदियो?
हजुर,
कसले सिकायो नर्सरी बनाउनु भनेर?
यो एकजना मान्छेले यस्तै उता त्यो खोला मान्छेले फारम भर्न आएर होइन, यहाँ चाहिँ अब कुराकानी सुनेपछि लगाउँ त अब मलजल पनि पुऱ्याउन सकिनँ भनेर लगायो।
लग्ने छिटो हुन्छ नि त।
ल सय सय भने सय सय भन्नुभयो।
हजुर, दुईवटा।
अरू छन्? पाँचवटा छन् र?
छिटो छिटो छिटो
कति भयो तपाईँले बुन्न लगाएको? कहिले?
बुन्न लाग्यो धेरै धेरै भयो। अरू छैन र जागिर यो हो हाम्रो त जागिर यो हो।
हजुर।
अरू जागिर छैन र यो हाम्रो जागिर यो हो।
हल्का गर नि त, रमाइलो।
छिटो लङ बेसी पारी सुन्ने।
भयो, अट्दैन गाडीमा।
ए।
यसलाई के गर्नुपर्छ? केही गर्नु पर्दैन, यत्तिकै प्रयोग गर्ने हो नि।
हजुर, कोटेर कोटेर चामल हाल्ने गाडी हो, त्यस्तै कमाउने हो।
ल ल ल, गएँ म है।
हजुर।
हजुर, हुन्छ।